नमस्कार, योहो समाचारमा स्वागत छ। म प्रकाश। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मधेसको विकासका लागि आवश्यक परे आन्दोलन गर्न तयार रहेको नेकपा अध्यक्ष दाहालको प्रतिक्रिया, संविधान संशोधनका लागि सकारात्मक रहेको भनाई। उपनिर्वाचनमा उम्मेदवार टुङ्गो लगाउन कंग्रेसको पदाधिकारी बैठक आज बस्दै दिउँसो केन्द्रीय कार्यसमितिको बैठक बोलाइयो। काठमाडौँमा पक्राउ परेका हाई प्रोफाइल जुवाडे थुनामुक्त गर्न सर्वोच्च अदालतद्वारा अस्वीकार। तिहारमा झण्डै 500 जनाबाट 3 करोड भन्दा बढी रकम बरामद। जम्मू कश्मीरको भ्रमणमा रहेका युरोपियन युनियनका टोलीद्वारा भारतको समर्थन, शान्ति तथा आतंकवादको अन्त्यका लागि गरेको प्रयासको सराहना। र ज्ञानेन्द्र मल्ल नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तान चयन, अर्को व्यवस्था नभएसम्मका लागि जिम्मेवारी दिइएको क्यानका पदाधिकारीको प्रतिक्रिया। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मधेसको विकासका लागि आवश्यक परे आन्दोलन गर्न तयार रहेको प्रतिक्रिया दिनुभएको छ। महोत्तरीको पिपरामा बुधबार आयोजित कार्यक्रममा अध्यक्ष दाहालले मधेससँग आफ्नो प्रेम रहेको भन्दै हक अधिकार प्राप्तिका लागि आवश्यक परे आन्दोलन गर्ने बताउनु भएको हो। आफू प्रधानमन्त्री भएका बेला दुई पटक संसदमा संविधान संशोधन प्रस्ताव लगेको भन्दै उहाँले यसका लागि प्रधानमन्त्री केपी शर्मा ओली र आफूबीच दुई बुँदे सहमतिमा हस्ताक्षर गरेको दावी गर्नुभयो। जनकपुर पिपरा जलेश्वर भित्ता मोडको बाटोको विषयमा भौतिक पूर्वाधार मन्त्रीसँग कुरा गरेको भन्दै काठमाडौँ फर्किएर प्रधानमन्त्रीसँग पनि कुरा गर्ने आश्वासन दिनुभएको थियो। पूर्व प्रधानमन्त्री दाहालले आफू दोस्रो पटक प्रधानमन्त्री भएका बेलामा ठाडो आदेश दिएर 1 अर्ब रुपैयाँ विनियोजन गर्न लगाएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको धापासी स्थित ग्रान्डी अस्पतालमा डायलिसिस गरिएको छ। प्रधानमन्त्रीलाई बुधबार बिहान नियमित परीक्षणका लागि लगिएको बताइए पनि आइसियुमा राखेर गोप्य रूपमा डायलिसिस गरिएको हो। प्रधानमन्त्रीको निजी चिकित्सक प्राध्यापक डाक्टर दिव्या सिंह शाह र अस्पतालका मेडिकल डाइरेक्टर चक्रराज पाण्डेले बुधबार साँझ जारी गरेको प्रेस विज्ञप्तिमा भने प्रधानमन्त्री नियमित उपचार प्रक्रियाका लागि भर्ना भएको उल्लेख गरिएको छ। 12 वर्षअघि मृगौला प्रत्यारोपण गराउनुभएका प्रधानमन्त्री ओलीको मृगौलाले काम गर्न छाडेपछि डायलिसिस गरिएको हो। प्रधानमन्त्री ओलीको यसअघि सिङ्गापुरमा प्लाज्मा फेरोसिस गरिएको थियो। उहाँको सिङ्गापुरमा 6 पटक प्लाज्मा फेरोसिस गरिएको थियो। नेपाली कंग्रेसले आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनमा पार्टीका तर्फबाट उम्मेदवार टुङ्गो लगाउन आज पदाधिकारी बैठक बोलाएको छ। जिल्ला, प्रदेश सभा निर्वाचन क्षेत्र र स्थानीय तहबाट पार्टीका सम्बन्धित निकायले सिफारिस गरी पठाएका नामावलीमाथि छलफल गरी नाम टुङ्गो लगाउन पदाधिकारी तहमा छलफल गर्न लागेको पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा पदाधिकारी र उपनिर्वाचन हुने प्रदेशमा पार्टीको राष्ट्रिय जागरण अभियानमा खटिएका प्रतिनिधि सहितको बैठक बस्न लागेको उहाँले जानकारी दिनुभयो। बैठकमा समसामयिक राजनीति, उपनिर्वाचनमा पार्टीको तयारी, पार्टीका केन्द्रीय विभाग गठन लगायत विषयमा समेत छलफल हुनेछ। उपनिर्वाचन हुने जिल्ला, प्रदेशसभा निर्वाचन क्षेत्र र स्थानीय तहबाट पार्टीका सम्बन्धित सबै निकायले उम्मेद्वारको नाम सिफारिस गरिसकेको मुख्य सचिव पौडेलले जानकारी दिनुभयो। यस्तै पदाधिकारी बैठकमा सहमति भएका विषयमा निर्णय गर्न कंग्रेसले आजै दिउँसो 1 बजे केन्द्रीय कार्यसमितिको बैठक पनि बोलाएको छ। 2 करोड 67 लाख रुपैयाँ सहित महाराजगञ्जबाट गत आइतबार बिहान पक्राउ परेका जुवाडीलाई थुनामुक्त गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। पक्राउ परेका 25 जना मध्ये 6 जनाले हालेको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै अदालतले ती जुवाडीलाई हिरासतमै राखेर अनुसन्धान अघि बढाउन प्रहरीलाई अनुमति दिएको हो। महाराजगञ्ज स्थित महानगरीय प्रहरी वृत्तको टोलीले पक्राउ गरेका 25 जुवाडीमध्ये 6 जनाले गत आइतबार बन्दी प्रत्यक्षीकरण रिट निवेदन दिएका थिए।
रिटमा बुधबार सुनवाई गर्दै सर्वोच्चले बलराम सापकोटा, पवित्र कुमार कार्की, श्रवण कुमार गोयल, पवन कुमार गुप्ता, विक्रम गौतम र मुक्ति लामालाई थुनामुक्त गर्न अस्वीकार गरेको हो। सर्वोच्च अदालतका न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले बुधबार सुनवाई गर्दै आइतबार बन्दी प्रत्यक्षीकरण रिट हालेका बलेसहित 6 जनालाई थुनामुक्त गर्न अस्वीकार गरेको हो। भण्डारीको इजलासले यही सोमबार र बुधबार बन्दी प्रत्यक्षीकरण रिट निवेदन दिएका अन्य 8 जनालाई पनि म्याद तामेल गरेर हाजिर गराउन आदेश दिएको हो। भण्डारीको यो आदेशसँगै जुवाडेहरू विरुद्ध मुद्दा अघि बढाउन प्रहरीलाई सजिलो भएको छ। यही सोमबार पक्राउ परेकाहरू इन्द्र श्रेष्ठ, प्रेम थापा मगर, रामकृष्ण श्रेष्ठ र अशोक श्रेष्ठले थुनामुक्त गरी पाऊँ भन्दै रिट निवेदन हालेका थिए। बुधबार नै शम्भु बुढाथोकी, होमप्रसाद चौलागाई, साङ्गे शेर्पा र ग्याल्जे लामाले पनि बन्दी प्रत्यक्षीकरण रिट हालेका थिए। प्रहरीले यसपटकको तिहारमा झन्डै 465 जना जुवाडे पक्राउ गरेको छ। लक्ष्मी पूजादेखि भाइटिकासम्म गरी पक्राउ परेकाहरूको साथबाट 3,18,37,346 रुपैयाँ बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीले काठमाडौँ, चितवन, पोखरा, मोरङ, भक्तपुर, लमजुङ, दाङ, नवलपरासी पूर्व, सुर्खेत, बर्दिया लगायत जिल्लाबाट गरी 321 जना जुवाडीहरूलाई पक्राउ गरेको हो। केही जिल्लाको विवरण प्राप्त हुन बाँकी रहेकाले जुवाको खालबाट पक्राउ परेको संख्या अझै बढ्न सक्ने प्रहरीले जनाएको छ। प्रहरीले लक्ष्मी पूजाको दिन काठमाडौँको महाराजगञ्जबाट 25 जना जुवाडेलाई पक्राउ गरेको थियो। उनीहरूको साथबाट प्रहरीले 2 करोड 67 लाख रुपैयाँ बरामद गरेको थियो। प्रहरीको अनुसार जुवा खालबाट यति ठूलो रकम बरामद हुनु पहिलो घटना हो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मिथिला क्षेत्रमा अहिले छठ पर्वको चहल पहल सुरु भएको छ। छठका लागि मिथिला क्षेत्रमा साप्ताहिक हटिया समेत लागिसकेको छ। जिल्लाका नगर क्षेत्र र साप्ताहिक हटियामा माटाका भाँडा, बाँसका कप्टेरा र चोयाले बनेका सामान तथा केराका घरी राखिएको छ। छठ पर्वमा दियो, दही जमाउने भाँडा, कलश, ढकना र तौला सहितको भाँडा माटोको प्रयोग गर्ने परम्परा छ। त्यसैगरी बाँसको कप्टेरा र चोयाले बनेका नयाँ चिटी, नाङ्लो, चाल्नो, पंखा सहितका सामग्री प्रयोग गरिने विधि छ। मिथिला क्षेत्रमा जताततै केराका घरीको बजार समेत जमेको छ। छठमा व्रतालु र भाकल गर्नेले केराका घरी चढाउने अनिवार्य परम्परा हो। छठ पर्व मिथिलाको साझा पर्व जस्तै बनिसकेको छ। कार्तिक शुक्ल चौथीका दिन सुरु भएर सप्तमीका दिन बिहान सम्पन्न गरिने छठ सूर्य उपासनाको पर्व समेत हो। छठ पर्वमा व्रत लिने मात्र नभएर परिवारका नातागोता र छरछिमेकका सबै परिचित हुने हुँदा यो पर्व मिथिला लोक संस्कृतिको अभिन्न अङ्ग बनिसकेको छ। अहिले मिथिलामा जताततै सूर्य उपासनाका गीत गुन्जिरहेका हुन्छन्। ढाकाको कपडा नेपालमा उत्पादन नहुने भए पनि यसबाट बनेका पहिरनले राष्ट्रिय महत्त्व राख्ने गरेका छन्। चाडपर्व तथा अन्य सांस्कृतिक अवसरमा यसको पहिरन लगाउने चलन बढ्दै गर्दा व्यापार पनि बढेको छ। एक रिपोर्ट।
ढाका र भातगाउँले टोपी हाम्रो चिनारी हो। ढाकाको इतिहास केलाउने हो भने सयौं वर्ष पुरानो रहेको छ। ढाकाको टोपी मात्रै होइन, ढाका नै हाम्रो गौरव हो। यो केवल शिर ढाक्ने र तन ढाक्ने वस्त्र मात्र होइन। नेपाली समाजमा ढाकाको आफ्नै विशिष्ट स्थान छ। यो हाम्रो आस्थाको प्रतीक पनि हो। अझ पाल्पाली ढाका त विश्व प्रसिद्ध नै छ। ढाकाबाट खास गरी तागा, मेखली, कोट, साडी, टोपी, टाई, पछ्यौरा, मफलर, रुमाल, वालेट, वेस्टकोट, जुवारी कोट, दौरा सुरुवाल, सिलाम साकमा, shirt, long coat, lehenga choli, one piece, kurta salwar, gown, outer, Dhaka border georgette sari, mekhli, gown, kiring, सिलाम साकमा, प्रिन्टेड उनीको झोला, ढाका प्रिन्टेड साडी आदि बन्ने गरेका छन्।
ढाकाको टोपीले हिमालका चुचुरालाई बिम्बित गर्ने बताइन्छ। पछिल्लो 2 महिनामा ढाकाबाट बनेका कपडा करिब 6 करोड रुपियाँको विभिन्न मुलुकहरूमा निर्यात नै भएको छ। विगत 2 महिनामा करिब 55 करोड रुपियाँ बराबरको कारोबार त नेपालमै भएको ढाका व्यापारीहरू बताउँछन्। एक वर्षमा 300 करोड भन्दा बढीको कारोबार हुने गरेको अनुमान छ।
यही 2 महिनामा पनि मैले 15 देखि 18 लाख बराबरको सामान बाहिर निर्यात गरेको छु। यो साउनपछि यो असोजको बिचसम्म भनौँ न, कार्तिकको रेन्जसम्म पुग्दा मैले 20 लाखको अनुमान देखेको छु। नेपालमा भन्दा पनि विदेशबाट निर्यात चाहिँ भइरहेछ। नेपालमै चाहिँ लगाउने भनेको चाहिँ धेरै जस्तो मात्रामा चाहिँ टोपी, त्यसपछिबाट कोट।
ढाकाबाट निर्मित विभिन्न पोसाकहरूमध्ये टोपी बढी मात्रामा प्रचलित रहेको छ। ढाका टोपी नेपालीहरूको मौलिक पहिचान हो। ढाकाको कपडामा तयार पारिने ढाका टोपी पुरुषहरूले लगाउने एक प्रकारको टोपी हो। निधारसहित सम्पूर्ण टाउको ढाक्ने भएकोले पनि यसलाई ढाका टोपी भनिने जनविश्वास छ। त्यसैगरी सुरुवाती समयमा बङ्गलादेशको ढाका सहरबाट यस किसिमका कपडा आयातित भएकोले पनि यसलाई ढाका भन्ने गरेको पनि केही कथनहरू पाइन्छन्। ढाका टोपी दौरा सुरुवालका साथमा लगाइने गरिन्छ। ढाका टोपी नेपालीहरूको राष्ट्रिय पोसाक पनि हो।
सेयर बजारमा स्टक डिलरसिपका लागि बास्केट फन्ड खडा हुने भएको छ। सरकारी स्वामित्वमा रहेका संस्थानहरूले एउटै बास्केट फन्ड खडा गरेर स्टक डिलरसिपको काम सुरु गर्ने तयारी गरेको नागरिक लगानी कोषले जनाएको छ। लगानी कोषले स्टक डिलरसिपको रूपमा सेयर बजारमा लगानी गर्ने चर्चा चलिरहेका बेला सरकारी स्वामित्वमा रहेका अन्य संस्थानहरू कर्मचारी सञ्चय कोष, सामाजिक सुरक्षा कोष, बीमा संस्थान, पुनर्बिमा कम्पनी र नेपाल टेलिकम जस्ता कम्पनीहरूले संयुक्त रूपमा एउटै सहायक कम्पनी स्थापना गरेर स्टक डिलरसिपको काम गर्ने तयारी भएको छ। संयुक्त रूपमा स्थापना भएको कम्पनीमा सबै संस्थानहरूबाट फन्ड जुटाएर डिलरसिपको काम गर्ने प्रक्रिया अगाडि बढेको हो। अब आर्थिक गतिविधिको पालो।
नेपाल स्टक एक्सचेन्ज नेप्सेले सूचीकृत कम्पनीहरूको वर्गीकरण गरेको छ। नेप्सेले दोस्रो त्रैमासको समाप्तिसँगै नयाँ सूची सार्वजनिक गरेको हो। उक्त सूचीमा परेका कम्पनीहरूलाई चित्त नबुझे 35 दिनभित्र प्रमाणसहित निवेदन दिन सक्ने नेप्सेले जनाएको छ। नेप्सेले 4 समूहमा वर्गीकरण गर्ने गरेको छ। उसले गरेको वर्गीकरण समूह कमा सनराइज बैंक मात्रै परेको छ। समूह खमा म्याग्दी पावर कम्पनी परेको छ। गमा 36 कम्पनी परेका छन् भने घमा 116 कम्पनी परेका छन्। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र लाहानले रु 29 करोड भन्दा बढी बक्यौता समयमा नबुझाउने ग्राहकको लाइन काट्ने तयारी गरेको छ। लामो समयदेखि ग्राहकले विद्युत महसुल नतिर्दा प्राधिकरणले रु 29 करोड 37 लाख 37,207 बक्यौता असुल गर्न बाँकी रहेको जनाएको छ। विद्युत महसुल लामो समयदेखि नबुझाएको ग्राहकहरूको लागत तयार गरिसकेको र यस्ता ग्राहकको लाइन काट्ने योजना बनाएको प्राधिकरणले जनाएको छ। नेपाल राष्ट्र बैंकले झण्डै 5 अर्ब रुपियाँ बराबरका नयाँ नोट छाप्न टेन्डर आह्वान गरेको छ। राष्ट्र बैंकले 20 रुपियाँ दरका 4 अर्ब 80 करोड रुपियाँको नयाँ नोट छाप्न बोलपत्र आह्वान गरेको हो। राष्ट्र बैंकले एक सूचना जारी गर्दै उक्त नोटको डिजाइन, छपाई र आपूर्तिको समेत काम गर्नका लागि टेन्डर आह्वान गरेको छ। लगानी मैत्री वातावरण बन्दै गएपछि प्रदेश नम्बर 5 मा उद्योगहरू खुल्ने क्रम बढेर गएको छ। भौतिक पूर्वाधारको निर्माण र विकासको गति लिएसँगै प्रदेशमा उद्योगहरू खुल्ने क्रम बढेको हो। भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणले गति लिनु, लुम्बिनी गुरु योजनालाई सरकारले विशेष प्राथमिकता दिनु, विशेष आर्थिक क्षेत्र सेजको निर्माण हुनु लगायतले लगानीकर्ताको आकर्षणको केन्द्र बन्न सहयोग पुगेको छ। लघुवित्त कम्पनीहरूले गत आर्थिक वर्षको मुनाफाबाट घोषणा गरेको औसत लाभांश अघिल्लो आर्थिक वर्षको मुनाफाबाट घोषणा गरेको लाभांशभन्दा बढेको छ। गत आर्थिक वर्षको मुनाफाबाट लाभांश घोषणा गरेका 35 लघुवित्तहरूको औसत लाभांश 26.50% रहेको छ।
जसमध्ये छुट्टा छुट्टै रूपमा हेर्दा बोनस सेयरको औसत लाभांश 21.36% र नगद लाभांशको 5.14% रहेको देखिन्छ। यस अवधिमा माइक्रोफाइनेन्स कम्पनीहरूले न्यूनतम 7 देखि 80% सम्म लाभांश प्रस्ताव गरेका छन्।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारत प्रशासित जम्मू कश्मीरको 2 दिवसीय भ्रमणमा रहेको युरोपियन युनियनका सांसदहरूको एक प्रतिनिधिमण्डलले भारतको समर्थन गरेको छ। ईयूका प्रतिनिधिमण्डलले स्थायी शान्ति तथा आतंकवादको अन्त्यका लागि भारतले गरेको प्रयासप्रति पूर्ण समर्थन रहेको जनाएको हो। ईयूका 23 सांसदको भ्रमण टोलीले बुधबार संयुक्त पत्रकार सम्मेलनमा आफूहरूको यो भ्रमणलाई गलत ढङ्गले हेरिएको भन्दै यसमा कुनै राजनीतिक सम्बन्ध भने नरहेको जनाएका छन्। आफूहरू जम्मू कश्मीरको सत्य तथ्य जुटाउन मात्र आएको जानकारी दिँदै ईयूको टोलीले आतंकवादबाट कुनै पनि देशलाई बर्बाद हुन नदिने बताएका छन्। भ्रमण प्रतिनिधि मण्डलकी सांसद थिएरी मारियानीले आफूहरू आतंकवादबाट पीडित बनेका कश्मीरको अवस्था बुझ्न आएको बताए। भारतीय मिडियाको एउटा वर्गले आफूहरूलाई नाजीवादीको आरोप लगाएको उल्लेख गर्दै आरोपको खण्डन गरेकी छिन्। भारतले जम्मू कश्मीरलाई दिइएको विशेष अधिकारको कटौती गर्न संविधानको अनुच्छेद 370 खारेज गरे यता ईयूको टोलीले त्यस क्षेत्रको भ्रमण पहिलो पटक गरेको हो। यता ईयूको टोलीलाई जम्मू कश्मीरको भ्रमण गराएको प्रति विपक्षी दलका नेताहरूले भने सरकारको आलोचना गरेका छन्। चिलीमा जारी विरोध प्रदर्शनका क्रममा कम्तीमा 20 जनाको मृत्यु भएको छ। गत अक्टोबर 19 देखि 27 सम्म आपतकाल लागू भएको यस समयावधिमा जारी रहेको सरकार विरोधी प्रदर्शनमा कम्तीमा 20 जनाको मृत्यु हुनुका साथै अन्य 473 जना घाइते भएको त्यहाँको गृह मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यस विरोध प्रदर्शनको क्रममा सयौंको संख्यामा सशस्त्र प्रहरीहरू पनि घाइते भएका छन्। उक्त समयावधिमा 445 प्रहरीका कार, 49 उपमार्ग स्टेसन र 26 बस क्षतिग्रस्त भएको छ। कर्फ्यू लगाइएको यस अवस्थामा 7164 जनालाई पक्राउ गरिएको र 2037 जनालाई कारागार चलान गरिएको छ। गत सोमबार चिलीका राष्ट्रपति सेबास्टियन पिनेराले सरकारको विरोधको प्रदर्शन गरिरहेका प्रदर्शनकारीको मागको सम्बोधन गर्दै 8 जना मन्त्रीलाई प्रतिस्थापन गरेका थिए। तर पनि प्रदर्शन अझै रोकिएको छैन। सार्वजनिक यातायातको भाडा बढाइएपछि विद्यार्थीले प्रदर्शन गरेका थिए। अब खेलकुद समाचार। ज्ञानेन्द्र मल्ल नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तान चयन भएका छन्। पारस खड्काको कप्तानबाट राजीनामा आएपछि नेपाल क्रिकेट सङ्घ क्यानले ज्ञानेन्द्रलाई कप्तानीको जिम्मेवारी दिएको हो। ज्ञानेन्द्र यसअघि नेपाली टोलीको उपकप्तान रहेका थिए। अन्डर-19 टिममा कप्तान रहिसकेका उनले फ्रेन्चाइज लिग टिमको पनि नेतृत्व गरिसकेका छन्। क्यानका एक पदाधिकारीले भने अर्को व्यवस्था नभएसम्मका लागि मल्ललाई जिम्मेवारी दिएको प्रतिक्रिया दिएका छन्। पारसले गत असोज 28 गते सामाजिक सञ्जालबाट कप्तानी छाडेको घोषणा गरेका थिए, तर उनले आइतबार मात्र क्यानलाई मेलबाट औपचारिक राजीनामा पत्र बुझाएका थिए। पारस एक दशकसँग राष्ट्रिय टिमको कप्तानी गर्दा ज्ञानेन्द्रले उपकप्तानको भूमिका निर्वाह गरेका थिए। भारतको हैदराबादमा हुने अन्डर-19 च्यालेन्जर सिरिजमा सहभागिता जनाउने नेपाल अन्डर-19 ए टिमको घोषणा गरिएको छ। राष्ट्रिय खेलकुद परिषदका प्रमुख प्रशिक्षक जगत टमाटा, अन्डर-19 टिमका प्रशिक्षक विनोद दास र राजु खड्का सम्मिलित छनौट समितिले 20 खेलाडी छनौट गरेको हो। रेत गौतमको कप्तानीमा रहेको टोलीमा 16 नियमित र 4 जना वैकल्पिक खेलाडी छन्। प्रतियोगिता कार्तिक 25 गतेदेखि सुरु हुनेछ। प्रतियोगितामा भारतको 3वटा टिम र नेपालको ए टिम गरी 4 टिमको सहभागिता रहेको छ।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार फेरि एकपटक। मधेसको विकासका लागि आवश्यक परे आन्दोलन गर्न तयार रहेको नेकपा अध्यक्ष दाहालको प्रतिक्रिया। संविधान संशोधनका लागि सकारात्मक रहेको भनाई। उपनिर्वाचनमा उम्मेद्वार टुङ्गो लगाउन कङ्ग्रेसको पदाधिकारी बैठक आज बस्दै दिउँसो केन्द्रीय कार्यसमितिको बैठक पनि बोलाइयो। काठमाडौँमा पक्राउ परेका हाई प्रोफाइल जुवाडे थुनामुक्त गर्न सर्वोच्च अदालतद्वारा अस्वीकार। तिहारमा झण्डै 500 जनाबाट 3 करोडभन्दा बढी रकम बरामद। जम्मू कश्मीरको भ्रमणमा रहेको युरोपियन युनियनका टोलीद्वारा भारतको समर्थन, शान्ति तथा आतंकवादको अन्त्यका लागि गरेको प्रयासको सराहना। र ज्ञानेन्द्र मल्ल नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तान चयन, अर्को व्यवस्था नभएसम्मका लागि जिम्मेवारी दिएको क्यानका पदाधिकारीको प्रतिक्रिया। यो समाचार अहिलेलाई सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो समाचार.कममा पनि, योहो खबर.कममा पनि हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।